पछिल्लो अहिलेको यो जेनजी आन्दोलन आइसकेपछि यो भदौ 23 र जुन 24 गते जुन देशव्यापी रूपमा जुन आन्दोलन भयो, यो जेनजी आन्दोलनपछि कोहलपुर नगरपालिकाले कृषि क्षेत्रमा चाहिँ नि कस्तो कार्यक्रमहरू ल्याएर आएको छ, के छ अवस्था?
यस्तो छ, अब हामीले त्यस्तो ठ्याक्कै जेनजी आन्दोलनपछि भनेर त्यसरी सम्बोधन गर्ने कार्यक्रम चाहिँ राखेका छैनौँ। तर एउटा कुरा के छ भने मागमा आधारित कार्यक्रम छ, त्यसमा युवा कृषक उद्यमीहरूलाई चाहिँ हामी जोड्न सक्छौँ। जो पनि आउँछ, जेनजी आए पनि अनि किसान आए पनि अब नआए पनि त्यो त जो पनि आउन सक्छ। त्यस्तो जेनजीलाई नै लक्षित गरेर कार्यक्रम चाहिँ छैन।
जस्तो अहिले यो जेनजीको आन्दोलनपछि त थुप्रै क्षतिहरू भयो नि त, यो क्षति पश्चात चाहिँ नि कृषि शाखामा कुनै क्षति भएको छ?
नै, हाम्रो त केही पनि भएन।
केही पनि भएन, सहजै रूपमा काम गरिराख्नु भएको छ।
हामी चाहिँ बाहिर थियो, हाम्रो शाखा बाहिर, भवन चाहिँ बाहिर थियो, नगरपालिकाभन्दा बाहिर। हाम्रो चाहिँ केही पनि क्षति भएन।
कुनै पनि क्षति भएन, यसले चाहिँ सजिलो भयो काम गर्नको लागि, होइन?
नै, सजिलो काम गर्न सजिलो।
अहिले यो नगरपालिका स्तरमा कृषि नीति निर्माणका लागि ठुलो सबैभन्दा चुनौतीहरू के के देख्नुहुन्छ? चुनौतीहरू के के छन् खासमा?
चुनौतीहरू त कस्तो छ भने बजेटहरू चाहिँ अब किसानहरूले चाहिँ त्यो किसानहरूलाई पुग्ने बजेटहरू चाहिँ छैन।
एकदमै मागका आधारमा चाहिँ नि
अनि अर्को कुरा सङ्घीय बजेट आउँदाखेरि नि कार्यविधिहरू यति धेरै छ कि होइन, अनि उहाँहरूलाई चाहिँ कार्यविधिमा टेकेर किसानहरूले चाहिँ काम गर्नलाई गाह्रो छ। किनभने अब नीति नियम हुन्छ, अब 30 कट्ठा हुनुपर्छ, कुनैमा कुनैमा 10 कट्ठा हुनुपर्छ भने चाहिँ हामी चाहिँ हाम्रा किसानहरूमा 2 कट्ठा 4 कट्ठा हुनेलाई चाहिँ सम्बोधन गर्न सकिरहेको छैनौँ। सजिलो कार्यविधि भएको भए अनि त्यसपछि उहाँहरूलाई चाहिँ सम्बोधन गर्न हुन्थ्यो। अनि सङ्घीय कार्यक्रम चाहिँ गर्न चाहिँ अलिक गाह्रो छ, कार्यविधिमा टेकेरै गर्नुपर्छ। त्यो
यसो यो कार्यविधिलाई सहजै रूपमा किन कार्यान्वयन गर्न नसकेको हो जस्तो लाग्छ तपाईँलाई?
यस्तो हो, अब कतिपय कार्यक्रमहरू दुरुपयोग हुन्छ कि भनेर कार्यविधि ल्याइएको हो होइन। अनि अब त्यो भएको कारणले होला, त्यो भएर अलि अप्ठ्यारो भएको होला।